चुनावी घोषणापत्र अर्थात् दलहरूले चुनावमा जनतासँग मत किन मागिरहेको भन्ने स्पष्ट नीति र विचार समेटिएको एक कार्ययोजना रूपी दस्तावेज। घोषणापत्रमा आगामी दिनमा सम्बन्धित दलको प्राथमिकतामा पर्ने कार्यहरूको विवरणसँगै जनताका स्थानीय समस्या र राज्य सञ्चालनका अन्य मुद्दा सम्बन्धी विषयको उपयुक्त समाधान खोज्न दलहरूले पेश गरेको योजना पनि हुन्छ। तर नेपालको राजनीतिमा यसको कार्यान्वयनको पक्ष भने सदैव प्रश्नको घेरामा रहँदै आएको छ। परम्परावादी सोच र शैली हावी रहेको नेपालको राजनीतिलाई यसपालि युवाहरूले चुनौती दिइरहेका छन्। भदौ 23 र 24 को विध्वंसबाट उठ्नुपर्ने नेपाललाई अब सुधारात्मक योजनाहरू आवश्यक पर्नेछन्। आफू बदलिएर आयौं, अब देश बदल्नेछौँ भन्ने नाराका साथ चुनावमा होमिएको विघटित संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले नयाँ सभापति गगन थापाको नेतृत्वमा तयार पारिरहेको घोषणापत्रलाई जनताले छिटो बुझ्ने गरी बुलेट शैलीमा ल्याउने तयारी गरेको बताएको छ। यसपालि जिल्लाबाट समेत सुझाव लिएर तयार हुन लागेको कांग्रेसको घोषणापत्रमा आर्थिक उन्नति, विकास निर्माण, सामाजिक न्याय र जेनजीका रूपान्तरणकारी मागलाई प्राथमिकतामा राख्ने भनेको छ।
यो घोषणापत्र चाहिँ सबैको ओनरसिप स्थापित होस्, अपनत्व मेरो घोषणापत्र भनेर मान्छेले मानुन्, छोटो होस्, मिठो होस्, बुझ्ने होस्, त्यो प्रक्रियामा हामी जाँदैछौँ। र हाम्रो केन्द्रीय सभापतिज्यूकै संयोजकत्वमा, उहाँकै नेतृत्वमा घोषणापत्र तयारी समिति गठन हामीले प्रारम्भमै गरेको, वा विज्ञहरू निरन्तर रात दिन छलफलमा जुटिरहनु भएको छ र केही दिनपछि नै तपाईँ सबै हामीले प्रतीक्षा गरेको घोषणापत्र केही समयपछि नै हामी सार्वजनिक यसरी सबै साथीहरूको रोबरमा त्यसलाई सार्वजनिक गर्छौँ।
यता जेनजी आन्दोलनपछि उठेका सुशासन र जवाबदेहिताका मुद्दा घोषणापत्रमा समेट्न लागेको नेकपा एमाले 2074 र 79 को तुलनामा झनै छोटो र कार्यान्वयन योग्य घोषणापत्र ल्याउने बताएको छ। बुद्धिजीवी, प्राध्यापक र विज्ञहरूसँग सुझाव सङ्कलन गर्दै एमाले राष्ट्रियता, सार्वभौमिकता र स्वाभिमानमा सम्झौता नगर्ने मुद्दाका साथै सुशासन र दिगो विकासलाई प्राथमिकतामा राख्ने तयारी गरेको छ। एमाले विगतका योजनाको समीक्षा गर्दै अबको आवश्यकता उन्मुख घोषणापत्र फागुनको पहिलो हप्ताभित्रै सार्वजनिक गर्ने सचिव राजन भट्टराईले जानकारी दिएका छन्।
घोषणापत्र यसपालि संक्षिप्त हुनेछ। मेरो बुझाइमा हिजो हामीले मुलुकलाई आर्थिक विकासको बाटोमा अगाडि लानका लागि के काम गर्यौँ, सम्पन्न गर्यौँ हामी सरकारमा हुँदा र अब हामी कता जान चाहन्छौँ भन्ने कुराको स्पष्ट दिशा निर्देश हुने गरी घोषणापत्र आउँछ। त्यसै गरी अहिलेको मुलुकको जल्लाबल्ला समस्या, लोकतन्त्र धरापमा परेको छ, संविधानका मतलब चाहिँ धाराहरू उल्लङ्घन भएका छन्, तिनीहरूलाई करेक्सन गर्ने कुरा, लोकतन्त्रलाई संस्थागत र बलियो बनाउने कुरा र सँगसँगै आर्थिक विकासको जुन गति छ त्यसलाई तीव्रता दिने र औद्योगिकरणका कुरा, कृषिलाई आधुनिकीकरणका कुरा, पर्यटनलाई प्रवर्धन गर्ने कुरा, त्यसपछि हाइड्रो पावर लगायतको सिँचाइका व्यवस्थाहरूलाई प्रवर्धन अगाडि बढाउने कुरा प्राथमिकतामा पर्नेछन्।
आसन्न चुनावकै लागि तत्कालीन नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र मिलेर गठन भएको नेकपाले मंगलबार नै चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय पेरिस टाढामा नेकपा संयोजक पुष्पकमल दाहालले झण्डै 13,000 शब्दको प्रतिबद्धता पत्रमा राजनीतिक स्थिरता, सुशासन, नयाँ चरणको आर्थिक सुधार र सामाजिक न्यायसहितको समृद्धिलाई प्राथमिकतामा राखेको छ। त्यसका लागि नेकपाले स्वाधीन र समृद्ध नेपालको निर्माणको मार्गचित्र अघि सारेको हो। पाँचवटा अध्यायमा विभाजित प्रतिबद्धता पत्रमा नेकपाको दृष्टिकोणदेखि राजनीतिक स्थायित्व, सुशासन र परिणाममुखी प्रशासन, आर्थिक समृद्धिबारे चर्चा गरिएको छ। ठूला नदीहरूमा जल यातायातका पूर्वाधार निर्माणदेखि प्रगति हुन नसकेका राष्ट्रिय गौरवका आयोजना र नयाँ महत्त्वपूर्ण आयोजनाहरूको निर्माण द्रुत रूपमा गरिने पनि नेकपाको प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ।
निर्वाचनको सङ्घारमा छौँ र यसपटकको निर्वाचन विगतको जस्तो नियमित निर्वाचन हुँदै छैन। एउटा असहज र असामान्य परिस्थितिमा 84मा गर्नुपर्ने निर्वाचन 82मै गर्नुपर्ने अवस्था आइलागेको छ र यो निर्वाचन सफल पार्ने जिम्मेवारी हामी सबैको काँधमा छ र त्यसमाथि देशको असहज परिस्थितिलाई सहजीकरण गर्ने र राष्ट्रलाई एकताबद्ध गर्ने, यसको स्वाधीनता र नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई सुनिश्चित गर्नको लागि एउटा बलियो शक्ति निर्माण आवश्यक छ भन्ने ठानेर नै हामीले विभिन्न साना ठुला वामपन्थी, समाजवादी र कम्युनिस्ट घटकहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टीको गठन गर्यौं।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा घोषणापत्र निर्माण समिति गठन गरी न्याय, अर्थ, निर्माण, लोक कल्याण र अस्तित्व गरी 5 खम्बे अवधारणामा आधारित वाचापत्र ल्याउने तयारीमा छ। जसपा नेपालले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई मजबुत र थप संस्थागत गर्ने पहिचान र सामर्थ्यका आधारमा 10+1 को अवधारणामा राज्य पुनर्संरचना, संविधान संशोधन मार्फत पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था लगायतका एजेन्डा राखेर घोषणापत्र तयार गर्न लागेको जानकारी दिएको छ। राप्रपाले अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा विगतको समीक्षासहित अभिभावकका रूपमा राजसंस्थाको पुनर्स्थापना, हिन्दू राज्य स्थापना र प्रदेश खारेजीलाई उसले अपुरो राजनीतिक मुद्दाका रूपमा घोषणापत्रमा फेरि पनि प्राथमिकताका साथ समेट्ने तयारी गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।